आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
बर्खायाम सुरु भइसकेपछि अब आगामी दिनमा हुने प्राकृतिक आपदा अनि क्षयक्षति साथै पहाडमा पनि बढ्दै गएको कोरोना संक्रमणलाई लिएर जीटीए चेयरम्यान अनित थापाको अध्यक्षतामा आज कालेबुङ जिल्ला प्रशासन अनि सम्पूर्ण लाइन डिपार्टमेन्टका पदाधिकारीहरूमाझ एउटा सतर्कता बैठक सम्पन्न भयो। यहाँको ट्रेजरी सम्मेलन भवनमा सम्पन्न उक्त सभामा जीटीए प्रधान सचिव सुरेन्द्र गुप्ता पनि उपस्थित थिए भने जिल्ला प्रशासनको पक्षबाट जिल्लापाल आर विमला, अतिरिक्त जिल्लापालहरू, जिल्ला मुख्य चिकित्सा अधिकारी तथा विभिन्न लाइन डिपार्टमेन्टका अधिकारीहरूको उपस्थिति रहेको थियो। सभामा प्राकृतिक आपदा लगायत कोभिड-19 को बढ्दो संक्रमणमाथि निरूपण गर्दै यसलाई लिएर रणनीतिहरूमाथि चर्चा गरिएको छ। बैठकको समाप्तपछि चेयरम्यान अनित थापा, जिल्लापाल अनि अन्य शीर्ष अधिकारीहरूले राज्यका मन्त्री गौतम देव लगायत अन्यहरूसित भिडियो कन्फरेन्स मार्फत अर्को बैठकमा पनि भाग लिए। पछि पत्रकारहरूसित कुराकानी गर्दै चेयरम्यान अनित थापाले अब बर्खायामको कारण सुरु हुने प्राकृतिक आपदालाई लिएर प्रशासनले सतर्कता लिइरहेको जानकारी दिँदै यसका साथै कोरोना भाइरसको बढ्दो संक्रमणसित जुझ्नको निम्ति पनि प्रशासनले तयारी गरिरहेको जानकारी दिए। उनले बढ्दो कोरोना संक्रमणलाई लिएर चिन्ता व्यक्त गर्दै तर जुन जुन परिस्थिति बनिँदै जान्छ त्यसलाई त्यसै अनुरूप सामना गर्दै जानुपर्ने आजको आवश्यकता हो भनी बताए। विशेष गरी अहिले बाहिरबाट आउनेहरूमा कोरोना संक्रमण भटाभट भेटिन थालेको, जसले गर्दा गाउँ बस्ती तथा सहरमै पनि यस्ता कोरोना पोजिटिभ व्यक्तिहरू विरुद्ध घृणा र छुवाछुतको वातावरण बनिरहेको विषयमा बोल्दै तिनले यस्तो बेलामा मानिसहरूले मानवता भन्ने कुरालाई भुल्नु हुँदैन, सरकारले मात्र गरेर हुँदैन, मानिसहरूले पनि यसमा सहयोग गर्नुपर्छ भनी बताएका छन्।
यो अब कोभिडको इस्यु सँगसँगै अब अरू इस्यु पनि हामीले हेर्नुपर्छ। अब तपाईँहरूलाई याद छ, हाम्रो हिल्स एरियामा रेनी सिजनले धेरै डिजास्टर ल्यायो। त्यसको लागि हाम्रो यो आउने रेनी सिजनलाई चाहिँ हाम्रो यो एडमिनिस्ट्रेटिभ प्रिपेरेसन मिटिङ हो। हेर्नुहोस्, पहाडमा मात्रै संसारमै यसको बढेर गइरहेछ अनि भारतभरि नै धेरै तपाईँहरूले हेर्नुहुँदैछ, बढ्दैछ। त्योभन्दा त हामीले अब हाम्रो डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्ट, दार्जिलिङ डिस्ट्रिक्टमा त धेरै अरूको इक्विभ्यालेन्टमा धेरै कम थियो हेर्नुहोस्। अनि प्रिपेरेसन तपाईँहरूलाई दिनुहुन्छ डे टु डे। अब हाम्रो कोभिड हस्पिटल सायद 8-10 दिनमा हामी कम्प्लिट गरेर मतलब सुरु पनि गर्छौँ। अनि कालिम्पोङमा हामीले गोरुबथानमा पनि हामीले अहिले भर्खर जुन हाम्रो गोरुबथानको पारिजात गेस्ट हाउस छ, त्यहाँ अब डिएम म्याडम पनि भिजिट गर्नु जानुहुँदैछ। किन सिएम म्याडमले एटलिस्ट जिटिएमा 3टा कोभिड हस्पिटल चाहिँ बनाउनु भनेर ओभर the phone हामीलाई अहिले भन्नुभएको छ, अस्तिको दिन मलाई फोन आएर। र हामी अझै कोभिड हस्पिटल बढाउने प्रिपेरेसनमा छौँ र प्रिपेरेसन गर्दैछौँ, लागिरहेछ। तर अब अलिकति अब कोभिडसँग बाँच्ने प्र्याक्टिस पनि गर्नुपर्ने रहेछ हेर्नुहोस्, किन यसको मेडिसिन कहिले निक्लिन्छ, भ्याक्सिन कहिले निक्लिन्छ हामीलाई थाहा पनि छैन। सधैँभरि अब कोभिडकै पछि लागेर रेगुलर जिन्दगी नै सकिन आँट्यो हेर्नुहोस्। अब मैले सुन्दा दार्जिलिङमा जुन होटल अनर एसोसिएसनले एउटा प्रेस मिट गर्यो, उहाँहरूको पनि बुझ्नुपर्छ मैले। अब कति यो लकडाउन पिरियडको 30% पेमेन्ट दिएर उनीहरू जुलाईदेखि नै होटलै बन्द गर्छ भन्ने छ, हिजो मात्रै घोषणा भएको थियो। अब त्यो होटल बन्द हुँदाखेरि 10,000 हाम्रो दाजुभाइहरू बेकारी हुन्छ र बेकारी भएपछि उनीहरूको घरमा इफेक्ट हुन्छ। अन्त यो स्थिति आउँदैछ। त्यसैले म होटल अनर एसोसिएसनमा रिक्वेस्ट गर्छु, अहिले मतलब कुनै कुरा पनि डिसिसन लिनुभन्दा अगाडि एउटा डिस्कसन गरेर डिसिसन लिनुहोस्। प्ल्याट्ट तपाईँहरू प्रेसमा आएर डिसिसन नलिनुहोस्। तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूलाई पनि धेरै मार्का परिरहेछ, तपाईँहरूको पनि बुझ्नुपर्छ हामीले। तर केही न केही एउटा मिडवे पाथ खोज्नुपर्छ हामीले। यसैले म अघि प्रिन्सिपल सेक्रेटरीमा कुरा गरिसकेँ, छिटै म यो होटल एसोसिएसन भयो र होटलको काम गर्ने युनियनको दाजुभाइहरू भयो र जीटीए बसेर एउटा के न के वे आउट निकाल्नुहोस्। किनभने मान्छे हेर्नुहोस्, हिजो कालिम्पोङ जुन प्रथम टेस्ट पोजिटिभ निक्लेको थियो र कस्तो अवस्था थियो, प्यानिक थियो र एउटा निक्लिँदा त्यस्तो थियो। अब दुईवटा तपाईँहरूलाई थाहा छ, दुईवटा पोजिटिभ भयो हिजो बेलुका र कालिम्पोङ नर्मल छ अहिले। This is more important हेर्नुहोस्।
सिक्किमको सत्तारूढ एसकेएम पार्टीका कोषाध्यक्ष केशु अग्रवालले आज दिउँसो सम्मान भवनमा मुख्यमन्त्री प्रेमसिंह तामाङसँग भेट गरी पार्टीको तर्फबाट 10 लाख र व्यक्तिगत तर्फबाट 2 लाख रुपैयाँको मोठ दुईवटा चेक वैश्विक महामारी कोरोना विरुद्ध लड्ने सरकारको प्रयासलाई समर्थन गर्न मुख्यमन्त्री राहत कोषका निम्ति हस्तान्तरण गरे। मुख्यमन्त्रीले उक्त योगदानको निम्ति पार्टी तथा कोषाध्यक्षप्रति हार्दिक आभार व्यक्त गरेका छन्।
पोख्रेबुङ साङ्गेटार स्थित स्वास्थ्य केन्द्रको क्वारेन्टाइन सेन्टरबाट एकै परिवारका 6 जना सदस्यलाई दिसन अस्पताल सिलगढी रेफर गरिएको छ। विशेष गरी केही दिन अघि सोनादा पचेङका कोरोना संक्रमित 2 जना व्यक्तिको परिवारलाई साङ्गेटार क्वारेन्टाइन सेन्टरमा राखिएको थियो, जसमा कोरोनाको लक्षण देखिएपछि जिल्ला अस्पतालको निर्देशनमा सिलगढी देशन अस्पताल रेफर गरिएको बताइएको छ। जिल्ला अस्पतालको निर्देशनमा सिलगढी देशन अस्पताल रेफर गरिएको बताइएको छ। यसबारे थप जानकारी दिँदै खण्ड स्वास्थ्य अधिकारीले तिनीहरूको नमुना परीक्षण भएपछि नै नेगेटिभ वा पोजिटिभ थाहा हुने बताएका छन्। क्षेत्रमा फैलिएको अफवाहलाई केन्द्र गरेर तिनले सर्वसाधारणलाई संयमित रहने अपील गरेका छन्।
आज पोखरियाबङदेखि जो सोनादा पाचाङ बजारमै भेटेको थियो, उसको पोखरियाबङ त राखेको थियो। त उसके पछाडि वो लोग जो भनेको कि वो लोग जो हिस्ट्री दिन्छ कि म यता उता यता उता गरेको थियो, पर वो सही थिएन, वो राम्रो थिएन। यसको लागि कन्फर्मेसनको लागि म ये डिसानमा पठाएको छ कि उता गएर अलिकति सम्झाएको बुझाएर, पर उसको रिपोर्ट अहिलेसम्म आएको छैन, क्योंकि पोजिटिभ कुरा जो चल्दैछ पोजिटिभ नेगेटिभ कोही पनि छैन, कोही रिपोर्ट अहिलेसम्म आएको छैन, बुझ्यो। ये माथि डिस्ट्रिक्ट ये डिसानमा पठाएको छ, सिलगढी पठाएको छ कन्फर्मेसनको लागि कि उसको माने अल्टिमेट के छ, अल्टिमेट पोजिटिभ छ न नेगेटिभ छ न के छ, अल्टिमेट कुरा के छ, यसको लागि कन्फर्मेसनको लागि माथि पठाएको छ। और यसैको पोजिटिभ नेगेटिभ यसको कुरा छैन।
दार्जिलिङ लोकसभा क्षेत्रका सांसद राजु विष्टद्वारा आज दार्जिलिङ जिल्ला अस्पताल दार्जिलिङमा 40वटा PPE, 1000वटा मास्क, 25 प्याकेट पन्जा अनि सेनिटाइजर वितरण गरेका छन्। आजको टोलीमा बीजेपीबाट राजु गुरुङ अनि दार्जिलिङ जिल्ला कार्यालयबाट कार्तिक प्रसाई, गोजमुमो विमल खेमाबाट उर्मिला रुम्बा अनि उदय छेत्री साथै गोरामुमोबाट केन्द्रीय सदस्य वाई लामा उपस्थित रहेका थिए।
दार्जिलिङ लोकसभा सांसद महोदय श्री राजु विष्टजीले दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटललाई 40वटा PPE अनि 1000 मास्क, हेड कभर साथै सेनिटाइजर, ह्यान्ड सेनिटाइजर 5वटा यो प्रकारले उहाँले आज डिस्ट्रिक्ट हस्पिटललाई पठाउनु भएको थियो। र यो डेलिगेसनमा बीजेपीबाट राजुजी अनि एमपी अफिसबाट कुमारज्यू अनि गोर्खा जनमुक्ति मोर्चा 1बाट मिसेस रुम्बा र उहाँको साथीहरू अनि जेएनएलएफबाट म वाई लामा स्वयं यहाँ थिएँ। उहाँको यो एउटा उहाँ भर्खरै दिल्लीबाट दार्जिलिङ त आउनुभयो, तर उहाँ अहिले दिल्लीबाट आएको हुनाले गर्दाखेरि होम क्वारेन्टाइनमा सिलगढीमा हुनुहुन्छ। जहिले उहाँ सक्नुहुन्छ उहाँ फेरि दार्जिलिङ आउनुहुनेछ। त्यसको साथै एमपी साहबको जुन एउटा काम छ, उहाँले यो काम आज मात्रै होइन, धेरै अगाडिदेखि उहाँले गरिरहनु भएको छ। तर आज यहाँबाट सुरु गरे पश्चात भोलि दार्जिलिङ कालिम्पोङको जति पनि डिस्ट्रिक्टमा होम क्वारेन्टाइन सेन्टरहरू जति पनि बनाएको छ, ती सबै सेन्टरहरूमा मास्क, सेनिटाइजर अनि उहाँहरूलाई युजमा आउने बाल्टी, बकेट्सहरू इत्यादि साबुनहरूदेखि लिएर के के चिजहरू छ, उहाँको बेसिक निड्सहरूलाई लिएर त्यो सबै चिजहरू एक जम्मा गरेर थुप्रै सेन्टरहरूमा हामी भोलिदेखि पुर्याउनेछौँ। उहाँको जुन सहयोग छ र यसरी यो सहयोग उहाँले जुन कोभिड-19 को मार्को हाम्रो मान्छेले भोग्नु परिरहेको छ, अहिले जुन प्रकारले बाहिरबाट धेरै व्यक्तित्वहरू हाम्रो भाइ बहिनी दाजु दिदी भाइहरू जति पनि बाहिर आउट अफ स्टेटमा काम गर्नुहुन्थ्यो, उहाँहरू घर वापसी भइरहेको छ। उहाँहरूलाई होम क्वारेन्टाइन अथवा क्वारेन्टाइन सेन्टरतिर राखिएको छ। उहाँहरूलाई धेरै असुविधा होला, कति अपुग होला, यो चिजहरूलाई ध्यानमा राखेर मान्य सांसद महोदयजीले भोलिदेखि सबै सेन्टरहरूमा यो कतिवटा सामग्रीहरू बाँडिदिने निर्णय लिनुभएको छ।
कोरोना संकटले एकातिर जनजीवनलाई अस्तव्यस्त बनाए तापनि कृषिको महत्त्वलाई भने बढाएको छ। त्यसैले राज्यका किसानहरूलाई प्रोत्साहित गर्न सिक्किम सरकारको कृषि एवं बागवानी विभागले विशेष पहल गरेको छ। विशेष गरेर किसानहरूलाई सजिलोसित कृषि लोन प्राप्त होस् भन्ने उद्देश्यले हिजो कृषि मन्त्री लोकनाथ नेपालको नेतृत्वमा विभागले आरबीआई लगायत राज्यमा स्थापित सबै ब्याङ्कका प्रमुखहरूसित एउटा महत्त्वपूर्ण बैठक गरेको थियो।
उक्त बैठकले राज्यका किसानहरूको हितमा केही महत्त्वपूर्ण निर्णयहरू लिएको छ, जसमा राज्यका सबै ब्याङ्कहरूमा प्रत्येक हप्ताको बुधबार किसानहरूलाई विशेष प्राथमिकता दिइनेछ। यसलाई किसानहरूको दिन भनेर संज्ञा दिइएको छ। यसरी नै प्रत्येक महिनाको पहिलो बिहिबार सबै ब्याङ्कहरूका प्रतिनिधिहरू चारै जिल्लाका कृषिसित सम्बन्धित विभिन्न विभागका अधिकारीहरूसित भेट गरेर कसरी किसानहरूलाई अधिकभन्दा अधिक सुविधा दिन सकिन्छ भन्ने बारे चर्चा गरिनेछ। साथै कोरोना सङ्कटको समापनपछि विभागले चारै जिल्लामा 3-3वटा समष्टिलाई लिएर किसान लोन मेला आयोजना गर्नेछ, जहाँ विभिन्न ब्याङ्क मार्फत किसानहरूलाई लोन दिलाउने व्यवस्था गरिनेछ। यसले राज्यका किसानहरूलाई ठूलो सहयोग पुग्न सक्ने मन्त्री लोकनाथ नेपालले आशा व्यक्त गरेका छन्।
यो मिटिङको आउटकम एकदम नै राम्रो भएको छ, ऐतिहासिक काम भएको छ। त्यो चाहिँ के भयो भने तपाईँको ब्याङ्कले लोन दिनु मान्दैन थियो, प्रब्लम थियो हो। त्यसले गर्दाखेरि लोन नदिँदाखेरि हाम्रो फार्मर्सहरूले एकदम नै प्रब्लम झेल्नु परिरहेको थियो। यसै कारण आरबिआई सबै लिड ब्याङ्क सबैजनासँग हामी डिपार्टमेन्ट लागेर एउटा मिटिङ हिजो हुँदाखेरि तिन चारवटा कुरा एकदम नै हिस्टोरिक डिसिजन भएको छ। त्यो के हो भने हरेक बुधबार किसान के लिए ब्याङ्क खुल्ला हुन्छ, किसानको त्यो दिन काम सजिलोसँग हुन्छ। अनि किसानलाई हामीले त्यो पनि भनेको छौँ, एभ्री वेडनेसडे तपाईँहरू ब्याङ्क जानुहोस्, तपाईँको कुनै पनि काम लिएर तपाईँको लोनको कुरा होस् या कोही पनि होस्, त्यो डिक्लेयर गर्यो, हरेक बुधबार किसानको लागि ब्याङ्कले खुल्ला गरिदिएको छ। अर्को छ every Thursday of the first Thursday of the month डिस्ट्रिक्टमा ब्याङ्क र लिड डिपार्टमेन्ट जस्तै एनिमल हस्बेन्ड्री भयो, एग्रिकल्चर, हर्टिकल्चर र अरू पनि कुनै डिपार्टमेन्ट छ जो चाहिँ लोनको लागि चाहियो, त्यसको एउटा मिटिङ हुन्छ। त्यो मिटिङमा फेरि फार्मर्सको दुःख के भयो, कति सक्सेस भयो भएन, उहाँहरूले जानकारी लिएर त्यो पनि हरेक थर्सडे, पहिलो महिनाको पहिलो थर्सडे मिटिङ गर्ने यो डिक्लेयर भयो।
मङ्पुमा अवस्थित क्वारेन्टाइन सेन्टरमा अहिलेसम्म कतिजना मानिसहरू बाहिरबाट मङ्पु भित्रिए अनि कतिजनालाई घर पठाइयो, साथै आगामी दिनमा कुन कुन जोनबाट आएकालाई आइसोलेसन क्वारेन्टाइन सेन्टरमा राखिने यसबारे जानकारी दिँदै सर्भिलेन्स समितिका संयोजक किरण पाख्रिनले अब उसो आइसोलेटेड सेन्टरमा राखिएको कुनै पनि व्यक्तिलाई कोभिड-19 को संक्रमणको लक्षण देखिए मात्र स्वाब टेस्टिङको निम्ति पठाउने स्वास्थ्य विभागको नोटिस रहेको जनाएका छन्। यसरी आजको दिनसम्ममा मङ्पु लाब्द समष्टिबाट सहयोग पुर्याउने 117वटा समाजलाई गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समिति सचिव विज्ञान मिश्रले धन्यवाद दिँदै आगामी दिनमा सबैले यसरी नै सहयोग गरिदिने अपिल पनि गरेका छन्।
भिडहरू कम्ती होस् भन्ने हिसाबले हामीले सुरक्षित रूपमा अलग अलग एकदमै राम्रोसँग राख्न सकौँ भनेर त्यहाँ 40वटा बेड मात्र छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै सुरक्षित होस् भनेर हामीले जुन अघिको जुन चाहिँ नोटिफिकेसन थियो त्यसमा चाहिँ होम क्वारेन्टाइनमा हामीले ज्यादा प्रिफरेन्स दिएर हामीले होम क्वारेन्टाइनमा हामीले ज्यादा पठायौँ, जसले गर्दाखेरि चाहिँ त्यहाँनिर कन्सन्ट्रेसन, त्यहाँनिर भिड नहोस् भन्ने हाम्रो जुन चाहना थियो। तर अब अहिले चाहिँ 5वटा स्टेटकोबाट आउनेलाई त्यहाँनिर राख्नै पर्छ भन्ने जुन चाहिँ गभर्मेन्टको नोटिफिकेसन भयो, त्यसपछि चाहिँ अब त्यहाँनिर अलिकति बढ्ने चान्सेस भएको छ। र हामीले अस्तिसम्ममा चाहिँ भनौँ 31 तारिक उयोसम्ममा चाहिँ 22जना हामीले त्यहाँनिर टोटल राखिसकेका थियौँ। 14जनालाई त्यहाँबाट रिलिज पनि भइसकेको थियो। अनि अन्डर त्यहाँनिर क्वारेन्टाइन 8जना मात्रै त्यहाँनिर थियो। तर अहिले अब यो 2-3 दिनदेखि चाहिँ जब चाहिँ यो नोटिफिकेसन नयाँ आयो, अब चाहिँ यो बढेर धेरै माथि पुगिसकेको छ। र हामीले भनिहाल यहीँबाट थाहा पाउन सकिहालिन्छ कि हामीले अहिले हाम्रो मङ्पु लाब्दा समष्टिभरिमा 100जना चाहिँ 31 तारिक 5/2002 सम्ममा 100जना चाहिँ यो सबै सम्पूर्ण डिभिजनहरूमा अन्डर होम क्वारेन्टाइनमा बसिरहेका छन्। रिलिज भइसकेका छन् 222जना। अनि टोटल भनौँ मतलब अहिले त्यो अस्ति 31 तारिकसम्म हाम्रोमा भित्रिएको थियो हाम्रो नानीहरू, स्टुडेन्ट, वर्कर योहरू जम्मै गरेर 322जना चाहिँ हाम्रो रन्जुभेलीदेखिको रङचङसम्म यो जुन चाहिँ अब मङ्पु लाब्दा समष्टि छ यसभित्र आइसकेका थिए।
भारत सरकारले भर्खरै गठन गरेको केन्द्रीय रोजगारोन्मुख परिषद अर्थात् सेन्ट्रल इम्प्लोइमेन्ट जेनेरेसन काउन्सिलमा कालेबुङ कृषक कल्याण संगठनका सभापति विष्णु छेत्रीलाई पनि सामेल गरिएको छ।
यस विषयको जानकारी आज स्वयं छेत्रीले दिएका हुन्। विशेष गरी देशका विभिन्न राज्यका प्रवासी मजदुरहरू आआफ्नो राज्यमा फर्केर जान थालेपछि उनीहरूलाई एमजी नरेगा मार्फत गाउँमै रोजगार दिलाउने चुनौतीसित सामना गर्नु परेको निम्ति नै उक्त काउन्सिल गठन गरिएको हो भने अब एमजी नरेगालाई अझ प्रभावकारी ढाँचामा सञ्चालन गर्नु जरुरी बनेको कारण पनि उक्त काउन्सिल गठन गरिएको हो। यस काउन्सिलको प्रथम बैठक भिडियो कन्फरेन्स मार्फत हिजो सम्पन्न भयो, जसमा दार्जिलिङ अनि कालेबुङ जिल्लाबाट सदस्यको रूपमा चयनित विष्णु छेत्रीले पनि भाग लिएका थिए। उक्त बैठकमा छेत्रीले पहाडलाई प्रतिनिधित्व गर्दै आधारभूत सुझावहरू काउन्सिल समक्ष राखेका छन्। आज पत्रकारहरूलाई सम्बोधन गर्दै छेत्रीले बताए अनुसार उनले विशेष गरी दार्जिलिङ पहाडमा वर्ष 2005 देखि नै पञ्चायती चुनाव नभएको, जसको कारण नरेगा लगायत अन्यान्य सरकारी योजनाहरू गाउँमा लागू गर्न अप्ठ्यारो भइरहेको, 100 दिने रोजगारलाई अब 200 दिन गर्नुपर्ने, कृषकहरूलाई खेताला खर्च दिनुपर्ने, अर्ग्यानिक फार्मिङलाई बढावा दिनुपर्ने, फार्मर्स प्रड्युसर अर्गनाइजेसन बनाउनु पर्ने, पहाडमा जल संरक्षणमाथि काम गर्नुपर्ने जस्ता महत्त्वपूर्ण सुझावहरू काउन्सिल समक्ष राखेको बताएका छन्।
2005मा यो इनाक्ट भएको पार्लियामेन्टबाट र यो कानुन बनेको छ, जो विशेष ग्रामीण क्षेत्रमा एउटा वैकल्पिक रोजगार प्रदान गर्नुको लागि चाहिँ र 100 दिनको एटलिस्ट रोजगार हरेक परिवारलाई उपलब्ध गराउने, ताकि गाउँ बस्तीमा जुन एउटा बेरोजगार समस्या छ त्यसलाई केही हदसम्म समाधान गर्ने हिसाबले चाहिँ यो तपाईँको प्रभावमा ल्याएको हो। र यो आजको दिनमा लगभग 1,13,000 करोड अहिले यसको बजेट भएको छ, किन पोहोर साल 70,000 करोड थियो, अहिले 1,13,000 भयो, यसपालि 40,000 अझै थपिएको छ भनौँ न है। र अहिले विशेष अहिले पोस्ट कोभिड भनौँ, तपाईँको यो कोरोनाको बादमा जुन हिसाबले अहिले अब तपाईँको श्रमिकहरू भनौँ या त बाहिरको कामगारहरू जति पनि आफ्नो आफ्नो क्षेत्रमा थिए, अब सबै आफ्नो आफ्नो जग्गामा फर्केर आउँदैछन् र त्यसले गर्दाखेरि अहिले यो 100 दिने रोजगार भनौँ एमजिएनआरइजीको अझै महत्त्व चाहिँ बढेर गएको छ। र भारत सरकारको पनि यही प्रयास छ कि ताकि बेसीभन्दा बेसी मतलब यी मानिसहरूलाई समावेश गरेर उनीहरूलाई रोजगार दिने, ताकि सबैले रोजगार पनि पाउन् र उनीहरूको मतलब जीविका पनि मतलब अगाडि बढोस्। सँगसँगै एसेट क्रिएसन, विशेष कतिवटा क्षेत्रमा एसेट क्रिएसन पनि होस्, त्यसो गर्दाखेरि सम्पत्तिको विकास हुँदाखेरि एउटा तपाईँको टिकाउ भन्छ, एउटा सस्टेनेबल तपाईँको एउटा इम्प्लोइमेन्ट सँगसँगै तपाईँको डेभलपमेन्ट पनि अगाडि बढ्छ। र यसलाई तब यो म पुरा मनरेगालाई हेर्नुको लागि चाहिँ सेन्ट्रल इम्प्लोइमेन्ट जेनेरेसन काउन्सिल भन्छ, तपाईँको केन्द्रीय स्तरमा नै यो रहेको हुन्छ। त्यसमा तपाईँको विभिन्न क्षेत्रबाट सरकारी गैर सरकारी संस्थाबाट समावेश गरेर काउन्सिलको गठन गरेर हालैमा तपाईँको सेन्ट्रल इम्प्लोइमेन्ट जेनेरेसन काउन्सिलको जुन चाहिँ गठन भयो र त्यसमा विशेष कालिम्पोङ कृषक कल्याण सङ्गठन भनौँ या त विष्णु छेत्री म आफै पनि र त्यसमा मलाई मनोनित गरेको छ। विशेष पञ्चायती राज र जति पनि डिसएडभान्टेज ग्रुप छ र तपाईँको अहिले लेबरहरू छ त्यसलाई प्रतिनिधित्व गर्दै त्यसमा हामीले मलाई स्थान दिएको छ। र विशेष म भारत सरकारलाई धन्यवाद दिन चाहन्छु, किनभने विशेष जुन हामीले काम गरिरहेछौँ त्यसको एउटा तपाईँको मतलब लेखाजोखा रहेछ सरकारकोमा भन्ने कुरा स्पष्ट बुझ्यो र हाम्रो अनुभव पनि कमसेकम त्यसमा डालेर कसरी हुन्छ यसलाई सशक्त रूपमा मनरेगालाई अगाडि बढाउने।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
विश्वभरि फैलिरहेको कोरोना भाइरसको प्रकोप भारतमा पनि तीव्र गतिमा बढिरहेको छ। यसै क्रममा हाल उत्तर बंगाललाई कोभिड-19ले आफ्नो कब्जामा लिइसकेको छ भने पहाडी क्षेत्र समेत यसबाट अछुत रहन सकेको छैन। लगभग 2 महिना अघि कालेबुङ निवासी एकजना महिलाको कोरोना संक्रमणको कारण मृत्यु भइसकेको छ भने तिनको परिवारका अन्य सदस्यहरूमा कोरोना संक्रमण पाइए तापनि उनीहरू निको भइसकेका छन्। त्यसपश्चात 2 महिनासम्म शान्त रहेको कालेबुङमा पुनः 2 जनामा कोरोना पोजिटिभ पुष्टि भएको छ। कालेबुङ जिल्लाका 2 जना कोरोना पोजिटिभहरूमा एकजना हालै दिल्लीबाट फर्केकी निम्बोङ निवासी 70 वर्षीय महिला रहेको छ भने अर्का समथार निवासी 60 वर्षीय महिला बताइएको छ, जसको कुनै पनि ट्राभल हिस्ट्री रहेको छैन। गत 23 मईको दिन दुवैजनाको सेम्पल उत्तर बंगाल मेडिकल कलेज एवं अस्पताल पठाइएको थियो भने दुवैको टेस्ट पोजिटिभ आएको बताइएको छ। आगामी जुलाईदेखि होटल बन्द राख्ने होटल अनर एसोसिएसनको निर्णयप्रति जुस्लो होटल सेक्टरका अध्यक्ष शरण थामीले असन्तोष जनाउँदै अन्य केही विकल्प निक्ले असल हुने बताएका छन्।
हिजै मात्र कि हामीले दार्जिलिङ होटल अनर्स एसोसिएसनले जुन चाहिँ होटल बन्द गर्ने निर्णय लियो र हामीले यही तपाईँहरूको स्थानीय च्यानलमा घरमा हेऱ्यौँ है। र जुन चाहिँ होटल सटडाउन गर्ने निर्णय लियो त्यो चाहिँ अलिकति हामीलाई चित्त नबुझे जस्तो लागेको कारणले गर्दा आज तपाईँहरूको प्रेस स्क्रिनमा आएर हामीले एउटा प्रेस रिलिज दिइरहेको छौँ। र विशेष कुरा के चाहिँ भने हुने यो कोभिड-19 को महामारीमा विश्वलाई नै सताइरहेको छ, यो सबैलाई ज्ञात भएकै कुरो हो। र कुरो के छ भने हामी मालिकवर्गको मर्का पनि हामी बुझ्छौँ र साथसाथै हामी कर्मचारीको पनि मर्का हामी बुझ्छौँ। र त्यसोसले गर्दा के थियो भने जुन चाहिँ उहाँहरूको सायद हिजो एलसी एडिएमसँग सायद उहाँहरूको जुन चाहिँ डेपुटेसन भएको थियो र जुन चाहिँ त्यहाँ उहाँहरूले यहाँ आएर यो निर्णय फैसला भयो, हामी जुनसम्म चाहिँ उहाँहरूलाई 35% गरेर जुन चाहिँ स्यालेरी डिस्प्याच गर्छौँ र आफ्टर जुन चाहिँ हामी सटडाउन गर्छौँ भन्ने जुन चाहिँ उहाँहरूले निर्णय उहाँहरूको बताउनु भयो। र हामीले के फिल गऱ्यौँ भन्दा चाहिँ यो सटडाउन चाहिँ यो तपाईँको समाधान चाहिँ होइन। र किनभने यो सटडाउन हुँदाखेरि चाहिँ तपाईँको सबैलाई ज्ञात भएकै कुरो हो, दार्जिलिङमा होटेल कति छ है, होटेलमा काम गर्ने कर्मचारीहरू कति हजार छ, सबैलाई ज्ञात भएकै कुरो हो। र यो सटडाउनले चाहिँ तपाईँहरूको यहाँनिर त्यसै बेरोजगार समस्या पनि धेरै बढेर जान्छ है। र यसमा चाहिँ के थियो भने हाम्रो भनाइ चाहिँ एउटा यहाँ हामी कर्मचारीहरूसँग नि बसेर चाहिँ निर्णय लिएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो। र उहाँ आधिकारिक उहाँ एलसी साथसाथै एडिएमसँग बसेर जुन निर्णय भयो त्यो निर्णय चाहिँ जुन चाहिँ सायद एडिएमले पनि सायद यसको त हामीलाई जहाँसम्म थियो सरकार पक्षले चाहिँ अलिकति एउटा बिचको एउटा माध्यम निकाल्छ जस्तो लागेको थियो, तर त्यो हुन सकेन र त हामीलाई दुःख पनि लाग्यो यो कुरोले गर्दा। र त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ के भन्न चाहेको भने हामी मालिकवर्ग पनि ओनर्सहरूको पनि त्यो जुन चाहिँ जुन अहिले होटेल नचल्दाखेरि जुन चाहिँ उहाँहरूलाई लस्ट भएको छ है, त्यो हामी बुझ्छौँ। तर एउटा कुरो चाहिँ यहाँ के भने सटडाउन भन्ने कुरोलाई चाहिँ हामीले चाहिँ अलिकति हामीलाई चाहिँ चित्त नबुझेको कारणले गर्दा चाहिँ तपाईँहरूलाई फेरि हामी भन्दैछौँ। र यो कुरो चाहिँ तपाईँहरूले जुन चाहिँ जुनदेखि इम्प्लिमेन्ट गर्छौँ भन्नु भन्दैछ है, यो चाहिँ इम्प्लिमेन्ट गर्नु अगाडि चाहिँ तपाईँहरू चाहिँ एकचोटि चाहिँ हामीसँग कर्मचारीहरूसँग बसेर चाहिँ निर्णय लिएको राम्रो हुन्छ जस्तो लाग्यो।
कोरोना भाइरसको बढ्दो संक्रमणलाई रोक्न सरकारी निकायसँगै विभिन्न संघ संस्थाहरू पनि अघि आइरहेका छन्। यसै क्रममा चुङथुङ लिजा हिल क्षेत्रका 11वटा समाजहरू संयुक्त रूपमा अघि आएका छन्। जस अन्तर्गत बाहिरबाट गाउँसम्म आउनेहरूको निम्ति बगान प्रबन्धक, खण्ड विकास कार्यालय तथा ग्राम पञ्चायतको सहयोगमा लोवर लिजा हिलमा 2वटा, मिडल लिजा हिलमा एउटा तथा अप्पर लिजा हिलमा 3वटा क्वारेन्टाइन सेन्टरहरू निर्माण गरेका छन्।
अन्य स्थानहरूको तुलनामा कमानमा घरहरू साँगुरो हुने तथा अन्य भौतिक सुविधा नभएकोले गाउँभन्दा अलग्गै स्थानमा समाजहरूको संयुक्त प्रयासमा यस्तो निर्णय लिएको संयुक्त समाजको पक्षमा रोजर राईले बताएका छन् भने आफूहरूलाई बगान प्रबन्धक, खण्ड विकास कार्यालय, ग्राम पञ्चायत लगायत स्थानीय मानिसहरूको सहयोग रहेको तिनले थप बताएका छन्।
हाम्रो यस 2019 को कोभिड-19 को जुन महामारी छ, यो महामारीमा हाम्रोमा यो ओभरअल लिजाइलमा 11वटा सङ्घ संस्था समाजहरूलाई लिएर एउटा झुन्ड बनाएको छ, जुन झुन्डमा हामी सबै एक भएर आफू पनि बाँच्ने र गाउँ समाजलाई पनि बचाउने भन्ने अघि बढेका छौँ। र त्यस्तै प्रकारले हाम्रोमा लोवरमा हिमाली ग्रामीण सङ्घको नजदिकै एउटा क्वारेन्टाइन हाउस बनाएको छ र त्यस्तै प्रकारले यहाँ हाम्रो प्रतिभा सङ्गम समिति, प्रतिभा प्रतिष्ठान सङ्घको र हिमालीको फेरि यहाँ अर्को दोस्रो क्वारेन्टाइन सेन्टर बनाएको छ र त्यस्तै प्रकारले मिडलमा एउटा क्वारेन्टाइन सेन्टर बनाएको छ र अप्परमा तिनवटा, यसै प्रकारले 6वटा क्वारेन्टाइन सेन्टर्सहरू बनाएको छ। र क्वारेन्टाइन सेन्टर बनाउनुको जुन हाम्रो मूलभूत आधार चाहिँ यो थियो कि सरकारको निर्देशअनुसार जुन घर होम क्वारेन्टाइन भन्ने कुरा थियो, तर कमान बस्तीमा हाम्रो यो कमानको सानसानो घरहरूमा कसैलाई पनि सेपरेटली क्वारेन्टाइन राख्नु नसक्ने हुनाले र हाम्रोमा सानसानो घर साथसाथै एउटै मात्रै टोइलेटहरू भएको कारणले गर्दाखेरि उनीहरूलाई सेपरेटली राख्नु नसक्ने हुँदाखेरि यो ओभरअल लिजाइलको 11वटा सङ्घ संस्थाले नै यो माथि पहल गरेर आज हाम्रो बाहिरबाट आउनु हुने भाइहरू जति पनि देश परदेशमा हुनुहुन्छ उहाँहरूलाई यहाँ क्वारेन्टाइन सेन्टरमा राखिने हामीले एउटा सुविधा सुरु गरेका छौँ।
सिक्किमको पश्चिम जिल्लाका विभिन्न क्वारेन्टाइन सेन्टरहरूमा राखिएका मानिसहरूलाई स्थानीय सङ्घ संस्थाहरूले जुटेर खानापिना प्रदान गर्ने काम गरिरहेका छन्। आज पश्चिम जिल्लाको मानेबुङ देन्ताम समष्टिको बेगामा अवस्थित आशीर्वाद होममा राखिएका 31 जनालाई स्थानीय लोवर बेघा गैरीगाउँ संस्थाका महिलाहरूले खाने परिकार बनाएर क्वारेन्टाइन केन्द्रमा पुर्याएका छन्। क्वारेन्टाइनमा रहेपछि खानेकुराको अभाव भएकोले मनपर्ने चिजहरू वाइवाई, चिप्स, मोमो, पपकर्न आदि उनीहरूले प्रदान गरेका छन्। क्वारेन्टाइनमा बस्नेहरूलाई घृणा होइन, सकारात्मक बल दिनुपर्ने, उनीहरूले नियम पालन गरेका हुन्, बिमारी ल्याएका होइन, यो भ्रमबाट अलग रहेर उनीहरूलाई सकारात्मक दृष्टिकोणले हेर्नुपर्ने भएकोले अहिले विभिन्न संस्थाहरू अघि बढेर खाने परिकारहरू दिने गरेका छन्। यसैगरी लोवर गेजिङको जनसुरक्षा समाजले पनि यहाँको क्योङसा कन्या पाठशालामा राखिएका क्वारेन्टाइन सेन्टरमा खाने परिकार प्रदान गरी सहयोग पुर्याइरहेका छन्। नवस्वस्तिका परिवार सिमरीपानीको तत्वाधानमा आज गाउँ परिसरमा सेनिटाइज गरिएको छ। विशेष बाहिरबाट सिमरीपानी आएका मानिसहरूलाई अलग्गै क्वारेन्टाइन सेन्टर बनाएर राखिएको अनि संगठनले पहिलेबाटै यस प्रकारको निर्णय लिएको अमिर राईले बताएका छन्। सेनिटाइजेसनको क्रममा आज उक्त क्वारेन्टाइन सेन्टर तथा गाउँ परिसरमा कीटनाशक औषधि छर्कने कार्य गरेको तिनले बताएका छन्।
हामीले यो कोभिड-19 विषय लिएर जुन अब परदेशबाट जति पनि हाम्रा भाइ बहिनीहरू आएको छ है, र तिनीहरूलाई अलरेडी हामीले गाउँमा एउटा समाजले एउटा सानो र डेरा थापेर उहाँहरूलाई राखेको छौँ। र त्यसै सन्दर्भमा जुन हाम्रो नवस्वस्तिको परिवार समाजद्वारा हामीले पहिल्यै मिटिङ राखेर गाउँमा सरसफाइ सफाइ अभियान साथै यो सेनिटाइजरहरू छर्ने भन्ने निदो गरेको थियौँ। र आजको दिनमा हामीले सम्पूर्ण सदस्यहरू लिएर माझली बसेर र आज हामीले गाउँमा सरसफाइ साथै सेनिटाइजरहरू छर्ने काम पनि गरियो।
दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ लोवर लिजा हिल निवासी किरण खवास क्वारेन्टाइन मुक्त भएका छन्। गत 22 मईको दिन बिहारको छपडाबाट आएका खवासले समाजद्वारा बनाइएको 21 दिने क्वारेन्टाइन सकुशल पूरा गरेका छन् भने उनलाई स्थानीय बगान प्रतिनिधि, स्वास्थ्यकर्मी, आशा लगायत संयुक्त सेवक संघका प्रतिनिधिहरूको विशेष उपस्थितिमा क्वारेन्टाइन मुक्त गरिएको छ।
हजुर, म जस्तो कि म त्यहाँनिर काम गर्दैछु, त्यहाँनिर मैले अब जस्तो कि म चाहिँ हिँडेर आउनुभएको त्यहाँबाट।
हजुर।
हिँडेर जस्तो कि म 500 किलोमिटर पर्दो रहेछ त्यहाँबाट बिहार छाप्राबाट यता सिलगढीसम्म। अनि म आदि किसानगञ्जसम्म हिँडेँ होइन, अनि त्यहाँबाट चाहिँ गाडीमा आएँ सिलगढीसम्म चाहिँ किसानगञ्जदेखि चाहिँ।
हजुर।
छोरा भएपछि अब छोरालाई माया लाग्छ हैन, त्यसले गर्दा यसलाई ल्याउनु जाँदाखेरि अब यसलाई अब एक्लोपन हुन्छ भनेर चाहिँ यसले गर्दा मैले यतै यसलाई सहयोग गरेँ अनि बसेँ त्यसरी सहयोग गरेको। त्यसले गर्दा अन्त जस्तै 21 दिन हामीले अब बितायौँ हैन। अन्त म त एकदमै खुसी लाग्यो, किनभने हाम्रो लोवर लिजरमा यति सचेत भइसक्यो जस्तो महसुस भयो, किनभने प्रायः सबैले नै हेल्प गर्यो मलाई हैन। लोवर लिजर अप्पर जसले उयो गरेर एकदमै राम्रो। अनि यो क्वारेन्टाइन एक्स्ट्रा अब यसरी बनायो, बनाएर हामीलाई मजाले एकदमै सहयोग गरेर म धेरै धेरै धन्यवाद दिन्छु।
प्लुङदुङ तरुण सङ्घको तत्वाधानमा अनलाइन गायन प्रतियोगिता आयोजना गरिएको छ। कुनै पनि क्षेत्रका इच्छुक नागरिकले गीत पठाउने अन्तिम मिति 30 मईबाट बढाएर 5 जुन बनाइएको सङ्घका सहसचिव अविनाश भट्टराईले बताएका छन्। कतिपय कारणले यस प्रकारको निर्णय लिएको उल्लेख गर्दै तिनले सङ्घले यसअघि पनि अन्तर प्लुङदुङ निबन्ध लेखन, चित्रकला तथा फोटोग्राफी प्रतियोगिता आयोजना गरिसकेको बताएका छन्, जसको फलाफल आइसकेको भए तापनि लकडाउनको कारण पारितोषिक प्रदान गर्न नसकेको अनि लकडाउनपछि विजेता प्रतियोगीलाई पुरस्कृत गरिने तिनको भनाइरहेको छ।
विशेष प्लुङदुङ तरुण सङ्घले जुन विगतको दिनमा तीन प्रकारको प्रतियोगिता गरिएको थियो, चित्र बनाउ प्रतियोगिता, निबन्ध लेख प्रतियोगिता अनि फोटोग्राफी प्रतियोगिता गरेको थियो। उक्त प्रतियोगितामा प्लुङदुङ क्षेत्रभित्र रहेका धेरै व्यक्तिहरूले यसमा भाग लिनुभएको थियो है। र उक्त प्रतियोगितामा जसले पनि प्रथम, दोस्रो अनि तेस्रो स्थान ओगट्न सक्षम बन्नुभएको थियो, उहाँहरूलाई हामीले पारितोषिक वितरण गर्न सकिरहेको छैनौँ, कारण लकडाउनको कारणले गर्दा। र हजुरहरूको च्यानलको माध्यमबाट हामी जति पनि हाम्रो प्रतियोगिताहरू हुनुहुन्थ्यो, जसले पनि स्थान ओगट्न सक्षम बन्नुभएको थियो, उहाँहरूलाई यो जानकारी गराउन चाहन्छौँ कि पूर्ण रूपले लकडाउन खोले पश्चात उहाँहरूलाई हामी प्लुङदुङ तरुण सङ्घ भवनमा निम्ताएर उहाँहरूलाई हामी उक्त पारितोषिक वितरण गर्नेछौँ। र फेरि यसै लकडाउनको अवधिभित्र नै प्लुङदुङ तरुण सङ्घले सबैको रुचिलाई मध्यनजर राख्दै सिङ्गिङ कम्पिटिसनको हामीले एउटा आयोजन गरेको छौँ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।